दुई दिने सम्मेलनमा आफूलाई जिससकी छोरी दावी गर्ने युनिभर्सल पिस फेडरेसनका प्रमुख डाक्टर हकजहानले ईश्वरीय राष्ट्र स्थापना गर्न आग्रह मात्रै गरेनन्, कैयौं जोडीलाई आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिने इसाई अनुयायी हुने मानिन्छ, तर आशीर्वाद लिने कसैले पनि यसबारे जवाफ दिएका छैनन्। नेपाल सरकार र सत्तारूढ दलका नेताको संलग्नतामा सबैभन्दा धेरै प्रश्न उठेको छ। कम्युनिस्ट विरोधी पृष्ठभूमि र धर्म प्रचारको ध्येय राख्ने विवादास्पद संस्थाको सम्मेलन सफल बनाउन कम्युनिस्ट नेतृत्वको सरकार र कम्युनिस्ट नेता किन नै मरिमेटेर लागे भन्ने प्रश्नको जवाफ न सरकारले दिएको छ न नेकपाले। विपक्षी दल सम्मेलनले सरकारको कूटनीतिक अपरिपक्वता छताछुल्ल भएको र सरकारकै प्रोत्साहनमा जातीय द्वन्द्वको बीजारोपण समेत भएको दावी गर्छन्।
सरकारले एउटा धर्मको पक्षमा सम्पूर्ण राष्ट्रको संयन्त्र सञ्चालन परिचालन गरी त्यसको प्रचार प्रसार गर्नेमा संलग्न भयो। त्यताबाट कता कता फेरि एकचोटि यो मुलुकमा सांस्कृतिक द्वन्द्वको डरलाग्दो उत्पत्ति हुन सक्ने खतरा जन्मेको छ भन्ने।
धार्मिक आस्थाका आधारमा संवेदनशील मुद्दाको दृष्टिकोणले नेपाललाई हेरिराखेका छन्। अब उनीहरूले हामीलाई कस्तो व्यवहार गर्छ? त्यसैले यसमा झन्डै झन्डै 45वटा मुलुकका मानिसहरू नेपालमा उपस्थित भए तापनि ती 45 मुलुकका मानिसले के बुझेर गए भने संसारमा सबैभन्दा कमजोर दृष्टिकोण नभएको सरकार नेपालमा रहेछ, जहाँ फादर मुनको कार्यक्रम सफल भयो।
सम्मेलन सफल बनाउन दिल खोलेको सरकारले कति खर्च गर्यो? आयोजकले कुन स्रोतबाट यति धेरै पैसा बगायो? जवाफ आएको छैन। सम्मेलनमा सक्रिय रहेका केही नेताको नामै लिएर उनीहरूले गुप्त रूपमा कतै मोटै रकम त लिएनन् भन्ने जनस्तरको आशंका र प्रश्न छ। विशेषतः नेकपाका वरिष्ठ नेता माधव नेपाल र युनिभर्सल पिस फेडरेसनको नेपाल च्याप्टरका अध्यक्ष एकनाथ ढकालमाथि उठेको गम्भीर प्रश्नको जवाफ दिने दायित्व उनीहरूसँगै सरकारको पनि हो। धर्मनिरपेक्ष राष्ट्रको सरकार र राजनीतिक नेतृत्व लोभ लालचमा कुनै एउटा धर्मको प्रचारमा सहभागी हुनुलाई संविधान विरोधी समेत भनिएको छ।
देशका सरकार प्रमुखले नै एउटा धर्मको निमित्त खर्चा गर्ने र प्रचार गर्ने यो बिल्कुल गलत काम भयो। यदि प्रधानमन्त्रीजीले वा अन्यले क्रिश्चियन धर्म नै कबुल गरेको भए मलाई केही भन्नु थिएन।
मन्त्री परिषदबाट निर्णय नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले $1 लाख सुशासन पुरस्कार थाप्नु हुन्थ्यो हुँदैन थियो भन्ने प्रश्न पनि बहसमा आएको छ। केहीले सम्मेलन सफल पार्न अथक मेहनत गरेकाले प्रधानमन्त्रीलाई अवार्ड दिइएको टिप्पणी समेत गरेका छन्, जसबारे सरकार वा प्रधानमन्त्रीले स्पष्ट पारेका छैनन्। बरु सरकारले प्रधानमन्त्रीले पाएको पुरस्कार राशिमा त्यति नै थपेर कोष बनाउने निर्णय गरेको छ। यो भनेको विवादास्पद पुरस्कारलाई सरकारी स्तरबाटै मान्यता दिइनु हो। सत्तारूढ र विपक्षी दलका केही नेताले सम्मेलनको चर्को विरोध गरे, तर तीमध्ये अधिकांशले हिजो युनिभर्सल पिस फेडरेसनकै सेवा, सत्कार र सम्मान ग्रहण गरेको तथ्य बिर्सन हुँदैन। दोहोरो चरित्र देखाएर नैतिक सङ्कटमा परेको ती नेताले पनि स्पष्ट जवाब दिएका छैनन्।